नमस्कार। आज चाहिँ म अमेरिकाको ग्रेटर स्याटलमा अहिले नेपाली कम्युनिटी सेन्टर बनाउने भनेर आजभन्दा 38 महिना अगाडिदेखि एउटा नन प्रफिटेबल अर्गनाइजेसन दर्ता गरेर यहाँका नेपालीहरू अगाडि बढिरहेका छौँ र अहिलेसम्म यो 38 महिनाको अवधिमा नेपाली कम्युनिटी सेन्टर बनाउने कमिटीले के के कामहरू गर्यो र त्यो कामहरूको प्रगति र त्यो अब भविष्यमा कस्ता खालका कामहरू गर्नुपर्छ र यो काम गरिरहँदाखेरि कस्ता खालका समस्याहरू आए, अहिलेसम्म 38 महिनामा के के उपलब्धिहरू हासिल गरियो, आगामी दिनहरूमा काम गर्दाखेरि भएका समस्याहरूलाई कसरी समाधान गरेर हाम्रो कम्युनिटी सेन्टर बनाउनका लागि कस्तो खालको योजनाहरू बनाउनुपर्छ भन्ने कुरामा चाहिँ एउटा समीक्षा बैठक यही फेब्रुअरी 7 तारिकमा यहाँ एडमन्डमा भएको थियो। त्यही विषयमा म यो भिडियो तपाईहरुलाई प्रस्तुत गर्न लागिरहेको छु। यसमा चाहिँ अब प्राविधिक कारणले मेरो भिडियोहरू, यो भिडियो चाहिँ अलिकति लाइटको कुरा हरेक कुराले गर्दा त्यति राम्रो छैन र मैले साधारण क्लिपहरू तपाईहरुमाझ राख्छु र मैले त्यहाँ भएका कुराहरू के के थिए भन्ने कुराहरू नै म तपाईहरुमाझ प्रेजेन्ट गर्दैछु। अब यसमा केही कमी कमजोरी छ मैले बनाएको भिडियोमा भने तपाईहरुले मलाई सोझै मेरो नम्बरमा फोन गरेर पनि मलाई भन्न सक्नुहुन्छ, अर्थात् हाम्रो यो भिडियोलाई चाहिँ कमेन्ट बक्समा गएर पनि तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र मैले साधारण रूपमा एउटा डकुमेन्ट होस् भनेर चाहिँ हाम्रो डकुमेन्टको रूपमा मात्रै यो भिडियो बनाउन गइरहेको छु। र यहाँ अहिलेसम्म भए गरेका कुराहरू चाहिँ हाम्रो कम्युनिटी सेन्टर बनाउने कमिटीको अध्यक्ष दुर्गा दाईले आफ्नो संक्षिप्त धारणाहरू राख्नु भएको थियो।
अब सर्वप्रथम सम्पूर्ण बोर्ड मेम्बर्सज्यूहरू, एडभाइजर्सज्यू र आजको हाम्रो यो मिटिङलाई स्वीकार गरेर पाल्दिने हाम्रो केही गेस्टहरू हुनुहुन्छ, एज ए गेस्टको रूपमा पार्टिसिपेट हुँदै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैको एउटा लामो समयदेखिको एउटा डिस्कसनमा रहेको, हामी हाम्रो माझमा एउटा नेपाली कम्युनिटी सेन्टर हुनुपर्छ, हाम्रो दोस्रो घर हुनुपर्छ, जहाँ हाम्रो भाषा, संस्कृति, संस्कार आदि सबै कुराहरू चाहिँ प्र्याक्टिस गर्ने एउटा निश्चित ठाउँ हुनुपर्छ, जसले गर्दा हाम्रो पहिचान रहिरहेको छ र रहनुपर्छ भन्ने मेन हाम्रो उद्देश्य लिएर कम्युनिटी सेन्टरको हामी एउटा अभियानमा छौँ। यो अभियानमा अब हामी विगतमा यो त लामो समयदेखिको छ, तर एक्ज्याक्टली हामीले सुरुवात गरेको आज करिब 37 महिना प्लस भएको छ। हाम्रो विधिवत रूपमा सुरुवात भएको हाम्रो चाहिँ कुराकानी चाहिँ अथवा यो ऊ चाहिँ प्रोसेस चाहिँ र संस्था दर्ता भएर अगाडि बढेको समय चाहिँ 27 महिना कम्प्लिट भएको छ, होइन। र यो अवधिमा गत वर्ष डिसेम्बरदेखि हामीले अब एक किसिम हामी as a non profitable status जुन संस्था चाहिँ स्ट्याटस प्राप्त गरिसकेपछि हामीले अब चाहिँ फन्ड कलेक्सन सुरु गर्नुपर्छ है भनेर हामी सुरुवात गऱ्यौँ डिसेम्बरदेखि। र अहिले आजको दिनसम्म हुँदाखेरि हाम्रो टोटल फन्ड चाहिँ 8,55,000 आजको मितिमा हाम्रो ब्यालेन्स ब्याङ्कमा छ, जसमध्ये 700,000 हामीले फ्लेक्स सिडीमा हामीले राखेका छौँ। यो चाहिँ गत जस्ट हामीले 2 महिना अगाडि, 1.5 महिना जति मात्रै अगाडि हामीले यो राखेको हो। यो ठ्याक्कै यो बिचमा एउटा एक महिनाको र समथिङको त्यो इन्ट्रेस्ट हामीलाई अहिले पेड भएको छ। त्यो हेर्दाखेरि चाहिँ 1,463 समथिङ एमाउन्ट चाहिँ इन्ट्रेस्ट, एज ए इन्ट्रेस्ट हामीले प्राप्त पनि गरेको छौँ। त्यो अलिकति एड भएको छ। मैले जस्ट एउटा सेयर मात्रै गर्न खोजेको होइन कि हाम्रो पैसा चाहिँ यति छ है भन्न खोजेको। र अब हामीले यो धेरै कुराहरू आजको हाम्रो यो मिटिङबाट चाहिँ हामी अब बोर्ड मेम्बर हामी थुप्रै छौँ र धेरै कुराहरू हामीले कम्युनिटीको माझमा सुन्दाखेरि हामी सबैले बोल्ने भाषा अलिकति फरक पनि पाइराखेको, कसले कुन म्यासेज दिइराखेको हुन्छौँ, कसले के म्यासेज दिइराखेको हुन्छौँ भन्दाखेरि अलिकति यसलाई चाहिँ होइन, हामीले एउटा भाषा हामी सबै बोर्ड मेम्बर्स, एडभाइजर जति छौँ यो एउटा चाहिँ अभियानमा आबद्ध भएको साथीभाइहरूको हामीले कम्युनिटीमा जाँदाखेरि हाम्रो मेसेज चाहिँ डिफ्रेन्ट पर्सन भए पनि हाम्रो भोइस चाहिँ एउटा हुनुपर्छ र यो भोइस एउटा हुनको लागि पनि थोरै भए पनि हामी इन पर्सन क्लोज कन्ट्याक्टमा बसेर अलिकति डिस्कस गरौँ, ब्रेनस्टर्म गरौँ। यदि हामीले हिजोका दिनमा केही कमी कमजोरीहरू गरेका रहेछौँ, हाम्रो विकनेसहरू केही भए, हामी गल्ती भयो भने ती गल्तीलाई रियलाइज गरेर नेक्स्ट टाइम हामी त्यसलाई सुधारेर अगाडि बढौँ र हाम्रो यो गोल एचिभ गर्नलाई चाहिँ अझ हामी कसरी सशक्त रूपमा युनाइट भएर, अथवा यो मुखले मात्रै युनाइट होइन कि साँच्चीकै युनाइट भएर यो हटली हुनु पर्यो। यो हामी के भने बाहिर बाहिर चाहिँ हामी सबै युनाइट भएको छौँ जस्तो किसिमको म्यासेज लिएर अथवा त्यो किसिमको युनिटी लिएर हामी कम्युनिटीको माझमा गयौँ भने सम्भवतः हामीलाई चाहिँ हाम्रो कम्युनिटीका साथीभाइहरूले हामीलाई क्रिटिसिजम गर्न सुरु गर्नुहुन्छ। त्यो हुनाले हामी साँच्चीकै मनभित्रैबाट हो यो कम्युनिटी बिल्डिङ प्रोजेक्ट, यो प्रोजेक्ट तपाईँ हामी सबैको हो, यसमा हामीले सकेको सहयोग आफ्नो हिसाबले एकदमै निस्वार्थ भावले गर्नुपर्छ र साथ दिनुपर्छ र अरूलाई पनि हामीले चाहिँ इन्भाइट गर्न, हामी welcome गर्न सक्नुपर्छ भन्ने अब मेन आजको हाम्रो मेन उद्देश्य नै यो हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसमा हाम्रो अब आज हाम्रो के दुई तिनजना साथीभाइहरूले एउटा फेसिलिटेट गर्छौँ भन्ने किसिमले तयार गर्नुभएको छ, इन्क्लुडिङ ईश्वरजी, हाम्रो कृष्णजी, अनि त्यस पछाडि हाम्रो सौरभजी, होइन?
हामी सेवा गर्ने टिम हो।
उहाँहरूले केही हाम्रो आजसम्मको के कति हामीले चाहिँ एचिभ गऱ्यौँ अथवा हिजोका दिनमा हामी के गऱ्यौँ, भोलि के गर्दैछौँ अथवा गल्ती के भयो भन्ने कुराहरू उहाँहरूले केही कुराहरू तपाईँहरूसँग राख्नु पनि हुन्छ। एउटा मेन एजेन्डा हाम्रो त्यो पनि छ। र अर्को चाहिँ अब जेनरल एसेम्ब्ली हामीले हरेक वर्ष गर्नुपर्छ भन्ने हाम्रो विधान अनुसार पनि जेनरल एसेम्ब्ली कहिले गर्दाखेरि उपयुक्त होला भन्ने कुराहरू तपाईँहरूले पनि यसो सोचिराखिदिनु होला। उपयुक्त डेट मेबी अब एक महिना अथवा 2-3 हप्ता पछाडि कहिले गर्न सक्छौँ अथवा एउटा डेट तपाईँहरूले एग्रिमेन्ट गरिदिनु होला। र अब अर्को चाहिँ अब हामीले केही अब जुन कम्युनिटीको माझमा कुरा सुन्दै जाँदाखेरि एउटा रुमरको रूपमा चाहिँ कस्तो किसिमको एउटा आइरहेको छ भनेदेखि, होइन हिजोको दिनमा कम्युनिटी सेन्टर भनेर यिनीहरूले पैसा चाहिँ हामीलाई माग्यो, तर अहिले चाहिँ यिनीहरू मन्दिर मात्रै बनाउने भएछन्, मन्दिर मात्रै बनाउने भने म दिन्न, हामी किन दिने, हामीले दिएको पैसा किन त्यसरी मन्दिरमा लगाउनु पाइन्छ र भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। त्यो हुनाले यो किसिमको रुमरहरूलाई चाहिँ केही अब बोर्डकै साथीहरू अथवा कसैबाट यो कुराहरू बाहिर आएको छ, होइन? त्यो हुनाले हाम्रो लक्ष्य भनेको हामी क्लियर हुनु पर्यो यो कुरामा। हाम्रो यो वा त्यो होइन, हाम्रो लक्ष्य भनेको कम्युनिटी सेन्टर हो। अल्टिमेटली कम्युनिटी सेन्टर लक्ष्य हो। कम्युनिटी सेन्टर प्राप्त गर्नुलाई हामीले के के माध्यम भएर जाने त भन्दाखेरि चाहिँ अब हाम्रो मन्दिर हुने, दुईवटा मन्दिर, एउटा बुद्धको हिन्दूको मन्दिर हुने र त्यो मन्दिर हुँदै गर्दाखेरि त्यसको साथसाथै हामीले अरू के गर्न सक्छौँ, मेबी त्यो ठाउँमा अथवा हामीलाई स्पेस भयो भने हामी नेपाली भाषा स्कुल सञ्चालन गर्न सक्छौँ कि कुन किसिमको एक्टिभिटीहरू हामी गर्न सक्छौँ, त्यो रेगुलर एक्टिभिटीहरू हामीले त्यहाँ गरिराख्यौँ भनेदेखि मानिसहरूको कम्युनिटीको एउटा आउने जाने वातावरण हुनसक्छ, जसले गर्दाखेरि उहाँहरूको मन पनि जित्न सकिन्छ र उहाँहरूलाई विश्वास पनि हुन्छ कि अब यो ठाउँमा कम्युनिटी सेन्टर बन्दैछ है भनेर हामीले देखाउन पनि पाउँछौँ। भनेपछि त्यो अल्टिमेटली हाम्रो गोल भनेको कम्युनिटी सेन्टर हो। अब त्योभन्दा बाँकी अरू स्पेस रहेसम्म हाम्रो मेन उद्देश्य भने कति हामीलाई ठाउँ उपलब्ध हुन्छ, कस्तो ठाउँमा हामी पाउँछौँ प्रपर्टी, त्यो चाहिँ अब हामी खोज्दै जाँदाखेरि भोलि अब हाम्रो संयोगवश भाग्यले के पाउँछौँ भनेर थाहा छैन अहिलेसम्म। अब प्रयास त साथीभाइहरूले गरिराख्नु भएको छ, तर पनि अब हाम्रो केही प्रयासहरू विफल पनि भए। यदि इनफ ल्यान्ड भयो भनेदेखि भोलि त्यसलाई चाहिँ एउटा मिनी नेपाल जस्तो भोलि भनौँ न कुनै हामी त्यहाँ गइसकेपछि एउटा चाहिँ हामी सबै नेपालीहरूको नेपालीलाई झल्काउने, नेपालको जात जाति भाषा, हामी जति पनि भाषा बोल्ने अथवा जहाँसुकैको हामी नेपाली भाषीहरू जति पनि छौँ, हामी सबैको एउटा चाहिँ कल्चर झल्किने अथवा त्यहाँको हाम्रो संस्कृति झल्किने त्यो किसिमको एउटा मिनी नेपाल होस् भन्ने हाम्रो अन्तिम कल्पना चाहिँ त्यो छ। तर पनि त्यो अब हुनुलाई चाहिँ हामीसँग स्पेस पनि चाहियो, त्यही अनुसारको ठाउँ चाहियो, पैसा पनि चाहियो, सबैभन्दा ठुलो कुरो। र यो कुराहरू पुरा गर्नलाई हामीले सकेसम्म हामी एक आपसमा दृढ सङ्कल्प साथ हामी
हाम्रो काममा चाहिँ के के समस्याहरू छन् र अब हामी कामलाई द्रुत गतिमा अगाडि बढाउनका लागि र हाम्रो सपना पुरा गर्नको लागि के के गर्नुपर्छ भनेर चाहिँ ईश्वरलाल फोसी, सौरभ कक्षापति, कृष्ण गुरुङ दाईले चाहिँ मिटिङमा फेसिलिटेट गर्नुभएको थियो। सबैले आआफ्नो धारणाहरू राख्नुभएको थियो। त्यो धारणाहरूलाई उहाँहरूको सम्पूर्ण बोर्ड मेम्बरहरूको कुरालाई चाहिँ कम्पाइल गरेर एउटा ठोस योजना निर्माण भएको छ। र अब यो योजनाले कसरी जग्गा किन्ने, जग्गा खोज्नका लागि चाहिँ करिबन यो योजनामा चाहिँ 3 महिनादेखि 6 महिनाभित्रमा जग्गा खोजिसक्ने भन्ने निर्णय भएको छ, कुराकानी भएको छ। अब त्यसमा हामी कति सम्भव हुन्छौँ र सबैको धारणा के थियो भने थोरै मान्छेले मात्रै डोनेसन गरिएको छ र थोरै मान्छेले डोनेसन गर्दा पनि अहिले अराउन्ड $1 मिलियन चाहिँ उठिसकेको छ। तर यो इनफ छैन, किनभने यहाँ स्याटलमा, ग्रेटर स्याटलमा हामी जहाँ बसिरहेका छौँ त्यो ठाउँमा घर बनाउनका लागि सानो जग्गाले हुँदैन र जग्गाको भाउ धेरै छ। र त्यसले हामीलाई के देखाएको छ भने हामीले अब सबै नेपाली समुदायमा पुग्नुपर्ने जरुरी छ। के नर्थ के साउथ यो नभनिकन हामीले हाम्रो कम्युनिटी भनेर कसैलाई कम्युनिटी सेन्टर बन्दा कसैलाई अलिकति टाढो पनि हुनसक्छ, कसैलाई नजिक पनि हुनसक्छ, सबैको पाएक पर्ने ठाउँमा बनाउने सम्भावना धेरै कम छ। त्यही भएर त्यो बन्दाखेरि कसैको टाढो पनि पर्न सक्छ, कसैलाई नजिक पनि पर्न सक्छ, तर नेपाली कम्युनिटी सेन्टर चाहिँ भ्याएसम्म, सम्भव भएसम्म, हाम्रो बजेटले पुगेसम्म र हामीले बजेट कति उठाउन सक्छौँ त्यसको आधारमा चाहिँ सकेसम्म सेन्टरमा बनाउनु पर्छ भन्ने कुराहरू पनि यहाँ आएको थियो र अब हुने कुरा त्यही नै हो। अहिले यो ठाउँमा बनिने भनेर ठाउँ लोकेसन तोकिसकिएको छैन। साउथमा केन्ट अर्बनदेखि लिएर नर्थमा बोथेलका कुराहरू आइरहेको छ। यसैलाई सेन्टर मानेर अर्थात् यही लोकेसनहरूलाई प्रायोरिटी दिएर चाहिँ ठाउँ खोज्ने, जग्गा खोज्ने, अर्थात् कुनै चर्चहरू त्यस्तो बिक्रीमा छ भने त्यस्ता चर्चहरू खोज्ने र त्यो ठाउँ खोज्ने कमिटी फाल्टै निर्माण गरिएको छ। र पैसा उठाउनका लागि चाहिँ सबैले पहल गर्ने, तर उहाँहरू जसले ठाउँ खोज्नुहुन्छ उहाँहरूलाई जग्गा कसरी प्राप्त गर्न सकिन्छ, किन्ने तरिका के हो, कस्तो जग्गाको के के हुन्छ भन्ने कुराको ज्ञान भएका साथीहरू हुनुहुन्छ। र अर्को कुरा यहाँ हाम्रो कम्युनिटीमा कम्युनिटी सेन्टर बनाउनका लागि हामी कमिटी बनाएका छौँ। यो कमिटी चाहिँ हाम्रो एकदम स्ट्रङ छ र किन पनि स्ट्रङ छ भने त्यहाँ व्यापारीदेखि लिएर अमेरिकामा आएर अमेरिकाको ठुल्ठुलो संस्थाको लिडिङ पोस्टमा बसेर काम गर्नुभएका सदस्यहरू हुनुहुन्छ, बोर्ड अफ डाइरेक्टरहरू हुनुहुन्छ, बोर्ड मेम्बरहरू हुनुहुन्छ र सामाजिक कार्यमा अग्रणी भूमिका खेल्ने, जहिले पनि समाजका लागि पर्दाखेरि भन्न साथ निस्केर हिँड्ने, टाइम दिन सक्ने बोर्ड मेम्बरहरू, बोर्ड अफ डाइरेक्टरहरू हुनुहुन्छ र त्यसको नेतृत्व दुर्गा श्रेष्ठ दाईले गरिराख्नु भएको छ। र अब हामीले म लास्टमा के भन्छु भने हामी जसले यो कम्युनिटी सेन्टर बन्दैछ भन्ने सुन्नु भएको छ र सुनेका छौँ, हामीले हाम्रो इच्छाले, हाम्रो शक्तिले हामी कति दिन सक्छौँ तपाईँहरूलाई, यति नै होइन, 10,000 होइन, 20,000 होइन, 30,000 होइन, तर तपाईँको क्षमताले कति भ्याउँछ र तपाईँको मनले कति दिउँ लाग्छ त्यो हिसाबले चाहिँ हामीले पैसा दिनपर्छ, डोनेसन गर्नपर्छ। यो हाम्रो दोस्रो घर बनिँदैछ, त्यसका लागि पनि हामीले हाम्रो भविष्यको पिँढीलाई, हाम्रो छोराछोरीलाई यो एउटा संस्कार दिने घर छोडेर जानुपर्छ भन्ने सबैमा एकमत भएर त्यो मिटिङबाट निस्केका छौँ। र अब हामी त्यहाँ मिटिङमा सहभागी सबैजनाले त्यो कुरामा अग्रसर हुनेछौँ। र अर्को कुरा, मिटिङमा केही बोर्ड अफ मेम्बरहरू चाहिँ आफ्नो समयको कारणले उपस्थित धेरै समय, लामो समयसम्म उपस्थित नहुनु भएको कारणले उहाँहरूलाई के गर्ने भन्ने कुरा पनि निस्किएको थियो र उहाँहरूलाई चाहिँ अब उहाँहरूसँग कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गरेर बुझ्ने, उहाँहरू के कारणले चाहिँ यहाँ आउन नसक्नु भएको हो, टाइम दिन नसक्नु भएको हो, वा हामी सबैलाई थाहा छ अमेरिकामा आइसके पछाडि काम नगरिकन खान पुग्ने मान्छे कोही पनि छैन र कामको कारणले नै हुनसक्छ, कामको स्केड्युलले पनि हुनसक्छ। त्यही माथि बच्चा हुनेहरूलाई अर्को समस्या छ, बच्चालाई पनि टाइम देऊ, कामलाई पनि टाइम देऊ अनि समुदायलाई पनि टाइम देऊ गर्दाखेरि त्यो ब्यालेन्स नभएर पनि उहाँहरूले पक्कै पनि टाइम नदिनु भएको होला भन्ने हाम्रो कुरा भयो। र त्यही भएर एक हप्ताका लागि उहाँहरूसँग बोर्डका विभिन्न मेम्बरहरूले कन्ट्याक्ट गर्ने, उहाँहरूको स्थिति बुझ्ने, उहाँहरूको चाहना बुझ्ने, उहाँहरूको समय बुझ्ने, अनि भने उहाँलाई के गर्ने हो, उहाँको रुचि छ कि छैन, उहाँको टाइम छ कि छैन, यदि टाइम छ भने के भएर हो, यदि रुचि छैन भने किन हो, यो कुरा पनि बुझेर उहाँहरूसँग सम्पर्क गरेर अनि के गर्ने भन्ने एक हप्ता पछाडिको डिसिजन गर्ने भन्ने कुरा भएको छ। र यी सारमा यी कुराहरू भएको छन्। यही कुरा चाहिँ हाम्रो मिटिङमा उठेको थियो र यही कुरामा जोड दिएको छ। र यसरी कम्युनिटीको बारेमा अर्थात् हाम्रो नेपाली समुदायले गरेको विभिन्न कार्यक्रमहरूमा मैले अब यो मेरो च्यानल मार्फत समाचारहरू अर्थात् यसरी क्लिपहरू ल्याउने गर्नेछु र तपाईँहरूलाई त्यस्तो कार्यक्रमहरू भयो भने मलाई सम्पर्क गर्नुहोला। यदि हामी हाम्रो कार्यक्रमलाई डकुमेन्टेड बनाउन चाहन्छौँ र भविष्यमा पनि यहाँनिर आएको थियो यो डकुमेन्ट छ है भनेर हेर्न चाहन्छौँ भने चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। म मेरो टाइमले भ्याएसम्म, म पनि घन्टा हान्ने नै मान्छे हो र मेरो टाइमले भ्याएसम्म यस्ता खालका क्लिप्सहरू बनाएर तपाईँहरूलाई दिन सक्छु, अर्थात् मेरो च्यानलबाट पनि प्रसारण गर्न सक्छु। र तपाईँहरूले पनि मलाई हेल्प गर्नुपर्छ र मैले पनि तपाईँहरूले भने जस्तो हेल्प गर्छु। भ्याएको टाइम, मसँग भएको टाइम म यो कम्युनिटीको लागि प्रदान गर्छु। तपाईँहरूले यो भिडियो सबै माझ पुग्ने गरी सेयर गरिदिनु होला, तब कि हामी कम्युनिटी बनाउनका लागि जुट्दैछौँ। हाम्रो अहिले अलिकति स्पिड स्लो भएको हो कि भन्ने पनि भएको थियो, तर स्पिड स्लो भएको होइन, हाम्रो स्पिड बढाउनलाई अब हामी तयारी छौँ भन्ने खालको पनि कुरा भएको छ र तपाईँहरूले त्यो कुरामा पनि मलाई हेल्प गरिदिनु होला। धन्यवाद।